हिजो सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरिमा संविधान हामीले छुनै मिल्दैन, संविधान संशोधन गर्ने हो भने अब चुनाव गराउँछु 6 महिनापछि र चुनाव गराएपछि आएको सांसदहरूले संविधान संशोधन गर्छ भन्नुभयो। यो बीचमा अगाडि सरकार बन्दै गर्दाखेरिमा संसद विघटन गर्नको लागि कति हतार गरेका थिए, संसद विघटन नगरिकन सरकारै नबनाउने शर्त राखेका थिए। यदि संसद विघटन नगरेको भए त बरु अहिले नै संविधान संशोधन हुने रहेछ नि भनेर यतिखेर सबैले निराश भएका छन्। कसरी हेर्नुभएको छ तपाईँले?
सुशीलाजीले हिजो जुन बोल्नुभयो है, मलाई त रिस उठ्यो। किन रिस उठ्यो भने तपाईँहरू जुन यङ जेनेरेसनलाई ठुलो धोका भयो, धोका मात्रै होइन, तपाईँहरूलाई सिद्ध्याउने षड्यन्त्रको सूत्रपात नै यही मन्त्रीमण्डल हो। किनभने तपाईँहरूलाई मैले कतिपल्ट भने कि यो दुईटा जेनेरेसनको द्वन्द्व हो। यो पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई बाटो नदिने, छेकेर राख्ने, नयाँ जेनेरेसन अगाडि बढ्न चाहने, त्यसैको विस्फोटन हो नि त है। एउटा कुरा भन्नुहोस् गोकर्ण भाइ, तपाईँ सैकडौँसँग इन्टरभ्यू लिनुहुन्छ, यो सरकार कसले बनाएको? 24 गतेको आन्दोलन नभएको भए सुशीला कार्की कहिले प्राइम मिनिस्टर हुने चान्स थियो त? जुन आन्दोलनले उहाँलाई प्रधानमन्त्री बनायो त्यही आन्दोलनको मर्मको विपरीत कसरी जान सकेको, मलाई यो चाहिँ समझमा आएन।
संविधानमाथि घाउ लाग्छ अरे क्या संविधान यदि छोयो भने।
संविधान, म भाइलाई एउटा इक्जाम्पल दिन्छु। यो आर्जु र ओलीको गठबन्धन भन्छु म, शेरबहादुर र ओलीको पनि भन्दिनँ। त्यो गठबन्धनको 7 बुँदेमा 2 नम्बर बुँदामा संविधान संशोधन भनेर लेखेको थियो कि थिएन?
हो।
संविधान संशोधन गर्नु पर्ने रहेछ भन्ने कुरा त दुई मेजर पार्टीले मानिसकेको कुरा हो। त्यसैको लागि गठबन्धन बनेको भनेर त हाउसको रोस्टममा उभिएर प्रधानमन्त्रीले बोलेको, त्यो प्रधानमन्त्रीले बोलेको भनेको मतलब राष्ट्रले बोलेको हुन्छ, त्यो दुनियाँले पत्याउँछ। दुनियाँलाई चाहिँ हामी संविधान संशोधन गर्छु भनेर भन्ने, उनले चाहिँ 87 सालमा गर्ने भनेर भने ओलीजीले, र त्यसैको विरोध भयो नि त है।
हो।
अब अहिले यो सरकारले त फ्ल्याटली यो संविधान संशोधन हुँदैन भनिदियो, फ्ल्याटली। अब तपाईँ ओली भन्दा एरोगेन्ट, जिद्दी, हट्टी को रहेछ त? सुशीला कार्की रहेछ नि त। तपाईँहरूलाई याद छ कि छैन गोकर्ण भाइ, मैले तपाईँहरूले प्राइम मिनिस्टर किन 3 दिन त ढिलो भयो नि त, तपाईँहरूले आफ्नै एज ग्रुपको प्राइम मिनिस्टर बनाउनुपर्छ, नभए तपाईँहरू धोका खान्छ भनेर मैले भनेको हो कि होइन?
हो। हो भन्नुभएको थियो।
त्यो त रेकर्डै छ, किनभने तपाईँले त्यो त रिलिज गरेकै छ, मेरो च्यानलबाट पनि हुन्छ, तपाईँको च्यानलबाट पनि हुन्छ। श्रोता र दर्शकहरूलाई गएर पुरानो हेऱ्यो भने थाहा हुन्छ। आज यो एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रमा को मेन गोटी यो प्राइम मिनिस्टर र उहाँका मन्त्रीहरू भएका छन्। तपाईँ एउटा चिज याद गर्नुहोस् न, यी जति मन्त्री छन् कुनै न कुनै फाउन्डेसन, कुनै न कुनै एनजिओसँग सम्बन्धित छन्,
हो।
कोही पनि अछुतो छैन। त्योभन्दा ठुलो जसले यो सरकार बनायो भनेर भन्छ ऊ जेन जी त हुँदै होइन नि त।
होइन होइन।
उनले आफ्नो स्ट्याटसमा म यो एज ग्रुपको होइन, त्यस कारणले मैले जान मिल्दैन भनिसकेपछि त्यो एज ग्रुपले गरेको आन्दोलनलाई लिड गर्ने अधिकार चाहिँ कसले दियो? लिड गर्ने अधिकार चाहिँ कसले दियो? त्यसपछिको अर्को जोकर हेर्नुहोस्, के गुरुङ अरे, सुदन गुरुङ होइन, उनी पनि त्यो एज ग्रुपको होइन।
सुदन गुरुङ। होइन।
पहिले त पानी बाँड्न आएको थियो भने अब त मन्त्रालय बाँड्न आए, हो कि होइन? सबैजनाको ब्याक हिस्ट्री हेर्नुहोस्।
कुनै न कुनै फाउन्डेसन, कुनै न कुनै एनजिओबाट नै प्रभावित मात्रै होइन कि सञ्चालित छन् भन्ने कुरा देखियो। यो सरकार चाहिँ यहाँ अस्थिरता ल्याउने अमेरिकन आतङ्कवादी मुस्लिम सङ्गठन, कट्टरपन्थी मुस्लिम सङ्गठन, डिप स्टेट, भारतका विरोधी पार्टीहरू सबै छन् भनेर तपाईँलाई भनेको छ कि छैन?
हो।
हामी त अब त्यसलाई चिरेर हामीलाई नयाँ संविधान दिने बाटो, फेरि यो भ्रष्टाचार नहुने बाटो, सुशासनको बाटो दिन्छ भनेर पो यो सरकारलाई समर्थन गरेको। त्यो त कुनै चिज नहुने भयो भनेर फगत एउटा इलेक्सन, त्यो पनि अहिले भएको संविधान अनुसार भनेपछि त 12 बुँदेलाई झन् बलियो बनाइदिएको छ यो सरकारले।
अनुसार।
हामी त 12 बुँदेको विरोधी हो नि त। 12 बुँदे जति बलियो हुँदै जान्छ यहाँ अस्थिरता हुँदै जान्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नै यो अहिलेको आन्दोलनको मुख्य एजेन्डा थियो। अब संविधान संशोधन नहुने भनेपछि त त्यो कुरै उठेन।
होइन, त्यो कुरा त प्राइम मिनिस्टरले भनेपछि मेरो मुखले भन्नु पर्दैन। तर यो परिवर्तनको लागि सरकार आएको थियो भने म त डे वानदेखि जब परिवर्तन भयो, सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, मैले के भनेको थियो भनेदेखि यो 21 गतेको जुन चुनाव छ त्यसमा एउटा चाहिँ ब्यालेट बेग्लै राख्नु, त्यसमा चाहिँ जनमत लिनु।
हो।
तपाईँलाई के अरे सङ्घीयता चाहिन्छ कि चाहिँदैन, यस या नो, धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, यस या नो, अब हामीलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन, यस या नो, हाम्रो के अरे जुन तराईको जुन ऊ छ के अरे नागरिकता समस्या छ त्यसको पनि कट अफ डेटको चाहिँ एउटा राखिदिनु।
हो।
हामीलाई के के चिजमा चाहिँ चित्त बुझेको छैन त्यो चिज चाहिँ राखिदियो भनेदेखि त त्यो आउने नयाँ संसदलाई त त्यो गर्न कर लाग्थ्यो नि, त्यो पनि गर्नु भएन भनेपछि उहाँ परिवर्तनको लागि होइन, यो 12 बुँदेको लागि र यो देशमा अस्थिरता ल्याउनको लागि यो सरकार हो। त्योभन्दा पनि खतरनाक चिज के छ भाइहरूलाई भनौँ भने अहिले सुशीलाजीको यो सरकारले तपाईँहरूको जेनेरेसनलाई सिद्ध्याउने र पुरानो जेनेरेसनलाई फेरि सत्तामा कब्जा ल्याउने, देश त्यहाँ जिम्मा लगाउने षड्यन्त्रको मेन पात्र नै यही मन्त्रीमण्डल हो।
अब हिजो सुशीला कार्कीको त्यो अभिव्यक्ति आइसकेपछि चाहिँ अब यो सरकारको औचित्य छैन भनेर सुशीला कार्कीलाई सबैले राजीनामा दिन आग्रह गरिरहेका छन्। हिजोसम्म सपोर्टमा बोलिरहेका व्यक्तिहरू आज सुशीला कार्की तपाईँले राजीनामा दिनुपर्छ, तपाईँले संविधान छुन मिल्दैन, तपाईँले संविधान घाउ लाउन मिल्दैन भने जेनजीमाथि धोका हुन्छ, तपाईँ त्यहाँ कुर्सीमा बस्नुको औचित्य छैन, तुरुन्त राजीनामा दिनुहोस् भन्न थालेका छन्। कसरी हेर्नु भएको छ तपाईँ?
मैले त हिजो राति भनिसकेँ नि, सुशीलाजीको सम्बोधन सिद्धिने बित्तिकै तपाईँलाई बोलाएको हो कि होइन, त्यसलाई दोहोऱ्याएर केही फाइदा छैन है।
हो हो।
म त अघि नै भनिहालेँ नि, यो नेपाल सिद्ध्याउने षड्यन्त्रको सुरुवात हो यो।
अब राजीनामा दिनुपर्छ कि के गर्नुपर्छ सुशीला कार्कीले?
राजीनामा दिनु घोक्राउनुपर्छ जसरी ओलीलाई घोक्राएको। तपाईँहरूको अस्तित्व मात्रै होइन, तपाईँहरूको अस्तित्वमा नेपालको अस्तित्व लुकेको छ, निहित छ। यसलाई अस्थिर बनाएर नेपाललाई सिद्ध्याउनको लागि तपाईँहरूको जेनेरेसनलाई नेपालबाट खेदेपछि यहाँ अस्थिरता हुन्छ। त्यो चिज अमेरिकाले चाहेको छ, त्यो चिज डिप स्टेटले चाहेको छ, त्यो चिज मुस्लिम कन्ट्रिजहरूले चाहेको छ, त्यो चिज चाहिँ तपाईँको क्रिस्चियन्सहरूले चाहेको छ।
होइन, मन्त्रीमण्डलमा त राम्रा राम्रा व्यक्तिहरू नै गएका थिए, पढे लेखेका विद्वान विद्वान व्यक्तिहरू नै गएका थिए। मन्त्रीमण्डलको निर्णय बिना नै सुशीला कार्कीले त्यो निर्णय पनि गर्न सकेनन् होला। मन्त्रीहरू पनि त दोषी हुने यसमा, होइन?
मान्छे राम्रो भएर हुँदो रहेछ, नियत राम्रो हुनुपर्दो रहेछ, भिजन राम्रो हुनुपर्दो रहेछ। त्यो भिजन यिनीहरूको एउटै टकमा छ।
हामी के भन्छौँ भनेदेखि तराईतिर 60 नागिसकेपछि मान्छे एकोहोरो हुन्छ। अघि यी सबै 60 नागेका छन्,
60 भन्दा कमको पनि छन् कोही।
कम छन्, तर ती दुइटै पनि एउटा बाबरा फाउन्डेसनसँग सम्बन्धित छ, त्यो त मान्नुहुन्छ।
हो।
बाबरा फाउन्डेसनको बारेमा कति भनिसक्यो त्यो पनि म भन्न चाहन्न। अब अहिले सबैभन्दा डरलाग्दो चिज म तपाईँलाई भन्छु, लद्दाखमा हिजो पनि मैले अलिकता कुरा गरेँ, सोनम वाङचुकले कहाँ कहाँबाट पैसा पाउँदो रहेछ, कहाँ कहाँबाट फन्डिङ भयो, अहिले उसलाई नजरबन्द राखेर त्यस अनुसारले त्यहाँ सिआइबीले गर्दैछ अनुसन्धान। हेर्नुहोस्, हाम्रो गर्नुपर्ने कि नपर्ने? बालेनलाई कहाँबाट फन्ड आउँछ, हर्कलाई कहाँबाट फन्ड आउँछ, यो बाबरा फाउन्डेसनलाई कहाँबाट फन्ड आउँछ? एकजनाले बुद्धि पुऱ्याए, सन्दुक रोहितले।
हो।
है, उनलाई आफू कन्ट्रोभर्सीमा पर्नु थिएन, आफूलाई एक्सपोज हुनु थिएन, उनले नाम कमाएका थिए, त्यसमा दाग लगाउनु थिएन, यहाँ सबैले दाग लगाए।
बिचरा त्यो सो जो के अरे महावीर पुनलाई पनि अब कलङ्कित बनाउने भयो यो मन्त्रीमण्डलले, हेर्नुहोस् त।
भयो नि त, भयो नि। अहिले महावीर पुनको विषयमा कति कुरा भइरहेको छ, एउटा त्यो छ।
हो।
अहिले नोभेम्बर 15सम्म बिहारमा चुनाव हुँदैछ। अहिले थाहा छ भारतमा के भएको छ? I love Mohammad र I love Mahadev भनेर हिन्दू मुस्लिमको द्वन्द्व सुरु भएको छ। त्यसको सबैभन्दा उर्वर भूमि अहिले हाम्रो तराई भएको छ, यही बिहारको बेल्ट, पर्सादेखि लिएर बर्दियासम्म। ल भन्नुहोस्, त्यो आगो नेपालमा पनि सल्किन आँटेको मात्रै छ। जब त्यो बिहारमा मारकाट सुरु हुन्छ त्यस बेलामा यहाँ मारकाट हुन्छ। त्यो चिज रोक्न सक्ने न यो सरकारसँग आँट छ, न हिम्मत छ, न त्यो भिजन छ। त्यस्तो किसिमको अस्थिरता जगाउनको लागि यो सरकारको निर्माण भएको भन्ने कुरा स्पष्ट देखियो। त्यो मात्रै होइन, जति ढिट भएर हामी ओलीलाई भन्थ्यौँ नि, त्योभन्दा अलिकता सभ्य तरिकाले हिजो बोलेको, म त ओलीभन्दा पनि ढिट देखेँ मैले सुशीलालाई। अब यसको चाहिँ तपाईँहरू के गर्नुहुन्छ कुरा म जान्दिनँ।
अब हामीले यो सरकारको विरोध मात्रै पनि किन गर्ने, उहाँहरूले राम्रो कुरा पनि गर्नुभएको छ नि, भ्रष्टाचारीलाई कारवाही गर्छु भनेकै छन्। अहिले हेर्नुहोस् त, गृहमन्त्रीले ओली, देउबा, प्रचण्ड, रमेश लेखक, आर्जुहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छन् भनेपछि त यिनीहरूलाई समात्ने तयारी त थालिसकेका छन् नि अब।
यो तपाईँहरूको आँखामा छारो मात्रै हो। अघि जस्तो कमिटी बनाए होइन, कमिटी बनाउँछ, त्यसको प्रतिवेदन कार्यान्वयन गरेन भनेदेखि तपाईँहरू चुप लाग्नुहुन्छ, हो कि होइन?
हो।
तपाईँहरूलाई बेकुफ बनाएर एउटा सरकार बन्यो, तपाईँहरूको जुन आक्रोश थियो त्यो शान्त भयो। हिजोदेखि फेरि तपाईँहरूले बल्ल थाहा पाउनुभयो कि हामीले धोका पायौँ भनेर। म त मसँग सम्पर्कमा जो जो आउँछन्, म त के भन्दैछु भने तपाईँहरू 40 वर्षसम्मका एक हुनुहोस्, तपाईँहरू बाँच्नु भएन, यो जेनेरेसन बाँचेन भने नेपाल बाँच्दैन, त्योमा म दृढ छु। जुन नेताले, जुन प्रधानमन्त्रीले युवाको चाहना बुझ्दैन त्यो प्रधानमन्त्री हुनै सक्दैन। झन् सुशीलाजी त सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि, उहाँले त म कसरी प्राइम मिनिस्टर भएँ भनेर नबुझ्दाखेरि म छक्क परेँ त। उहाँलाई त के रहेछ भने यी अन्तर्राष्ट्रिय समुदायहरूले प्राइम मिनिस्टर बनाएको रहेछ भने त त्यसै बुझ्यो नि।
हो।
नभए तपाईँले हेर्नुहोस् न, 7 सालमा क्रान्ति भयो, राजा त्रिभुवनलाई ठाडै गद्दीमा बसालिदिए। 46 सालमा क्रान्ति भयो, सिधै राजा वीरेन्द्रले गणेश मान्जीलाई सरकार बनाउनुहोस् भनेर भने। गणेश मान्जीले किसुनजीलाई भन्नुको नाम प्रस्ताव गर्नुभयो, तुरन्तै भयो नि, 24 घन्टा पनि लागेन। यो चाहिँ 3 दिन किन लाग्यो? 3 दिन किन लाग्यो? किन लाग्यो भनेदेखि तपाईँहरूको आँखामा यस्तो शुद्ध प्रधान न्यायाधीशको नेतृत्वमा भनेपछि तपाईँहरूको मनमा त्यो पार्यो। सुशीला कार्कीजीको नाम कसले प्रस्ताव गरेको? बालेन शाहले, सुदन गुरुङले हो नि,
हो,
ती भाइ बिनाले त होइन नि त। अहिले त्यसको त विरोध भइराखेको छ नि। यी बुझ्नुहोस् न षड्यन्त्र, कि तपाईँहरूले धोका खाएको भनेर त म त्यही दिन भन्दैछु नि,
त्यही दिन धोका भयो जुन दिन प्रधानमन्त्री छान्ने कार्यक्रम थियो, त्यो डिस्कोर्डबाट लाइभ गर्दै थिए।
त्यही दिन धोका, त्यही दिन धोका खायो। त्यो त म्यानिपुलेसन। अबको चुनावमा भयो भने म चुनाव अब देख्दिनँ, किनभने यो चुनावको औचित्य छैन।
अह
यसले नेपालको प्रगति गर्दैन, भविष्यलाई सुनिश्चित गर्दैन। त्यही 12 बुँदे ल्याउने हो भनेर भने यो संविधानले कहिले पनि संविधान संशोधन हुँदैन। यसलाई फाल्नु बाहेक अर्को उपाय थिएन। एउटै उपाय थियो, यसपालि एउटा जनमत सङ्ग्रहको एउटा ब्यालेट थपिदिनु पर्ने। यति सिम्पल चिज। म डे वानदेखि, अहिले 15 दिन बेसी भयो होला यो सरकार भएको, हो कि होइन?
भइसक्यो।
मैले दिन एकबाट भनिराखेको छु। मैले यो समाज कुरा सुशीलाजीको कानमा पनि परोस्, उहाँको श्रीमान दुर्गाजीको पनि कानमा परोस्, कङ्ग्रेसीहरूको कानमा त परि नै राखेको छ नि। यो चिज किन भन्न सकेन? म त बाटो देखाइदिएको थियो नि, मैले द्वन्द्वको बाटो त रोजेको थिएन। अब 35 वर्ष त हामीले सह्यौँ भनेदेखि 5 महिना सहनलाई किन आत्तिने हो भाइ भनेर तपाईँलाई नै भनेको होइन मैले इन्टरभ्यूमा।
हो हो हो।
तर यो चिज चाहिँ भयो भने हामीहरूले प्रत्यक्ष चुनावभन्दा पनि यो ब्यालेट चाहिँ जुन हुन्छ जनमतको, त्यसमा चाहिँ 90%ले भोट हाल्छ भन्ने मान्छे म हुँ नि। त्यो डर भयो क्या, डर चाहिँ त्यो भयो कि जनताले यो सांसद निर्वाचन गर्नुभन्दा डबल भोट चाहिँ जनमतमा हाल्छ।
होइन, यो अहिले सुशीला कार्कीहरू बालेनहरूलाई यो विश्वास होला नि त, अब ओली देउबा प्रचण्डलाई जेल हालिदिने, जेल हालिदिइसकेपछि अब आफू पार्टी खोल्ने, त्यो पार्टीले बहुमत ल्याउने अनि संविधान संशोधन गरौँला, संविधान अनुसारै चलाउँला भन्ने त्यो विश्वास होला र त यसो गरिरहेछन् नि।
त्यसो हो भने एक वर्ष चुनाव हुँदैन। त्यो रोक्ने तागत यो सरकारसँग छ।
अह
जुन शक्तिले यिनीहरूलाई यो खेल्न मौका दिएको छ, बालेनलाई पनि मेरो यो सल्लाह हो, यति उड्नु पर्दैन। त्योभन्दा ठुलो शक्ति हाम्रा दुईटा छिमेकी मिलेका छन्, त्यो यो दुईटा शक्तिले हुन दिँदैन। जसरी मैले ओलीलाई कुनै हालतमा भारतको भिजिट, स्टेट भिजिट हुँदैन भन्ने मान्छे म, केही नभए पनि यसलाई अपदस्थ गरेर पनि यो भिजिट हुँदैन भन्ने मान्छे म त्यो।
हो।
म फेरि के भन्दैछु भने यो षड्यन्त्र भारत र चाइना मिलेर केही दिनमै नै सिद्ध्याइदिन्छ। तपाईँ छठसम्म पर्खिनुहोस्, यिनीहरूका दिन सिद्धिन्छन्। अब
छठपछि छठसम्ममा यो सरकार पनि सिद्धिन्छ, सरकारको औचित्य पनि सिद्धिन्छ।
यो व्यवस्थाले भाग्नुपर्छ, केही पनि नभइकन। त्यसमा तपाईँहरू जाग्न सक्छ कि सक्दैन?
जसरी ओली देउबा प्रचण्ड कुटिएका थिए अब त्यसरी नै यिनीहरू कुटिन्छन्।
मैले हिजो एउटा मिटिङमा, अब मैले खोल्नु हुने कि नहुने क्यामेराको अगाडि, तपाईँकै अगाडि भनेको होइन, तपाईँहरूले धोका पायो भाइ हो, तपाईँहरूकै एज ग्रुपका भाइहरू मकामा आएका थिए, मैले भनेको थिएँ तपाईँहरूले धोका पाउनुभयो।
हो।
अब जेनजी होइन, जेनवाई 40सम्मकालाई एकत्रित गर्नुहोस् र तपाईँहरू आफ्नो हातमा शासन लिनुहोस्, हामी साथ दिन्छौँ। हामी बुढापाका, म यी विश्लेषकको कुरा गर्दिनँ जो आफूलाई बुद्धिजीवी गर्छन्। यी सबै बुद्धिजीवीहरू कोही न कोही एनजिओसहरूसँग एफिलिएटेड छन्, केही न केही नुन परेकै छ। अघि म त त्यो सोसल वर्कमा पनि थिइनँ, त्यस कारणले म चाहिँ बाँचेको हुँ। अघि म पनि सोसल लाइफमा त्यसरी गरेर यो लाइनमा लागेको, म पनि अछुतो हुने थिइनँ, किनभने कसलाई त्यो चमक धमकको चाहिँ लोभ हुँदैन। पैसाको लोभ त मलाई पनि हुन्थ्यो होला नि त, तर भगवान्को कृपाले मलाई त्यो बचाइदिएको छ।
हो।
म चाहिँ अछुतो भएको हुनाले म देख्दछु जो यसबाट डामिएका छन् या प्रभावित छन् या त्यसको चाहिँ नुन खाएका छन्, त्यसले विरोध गर्न सक्दैन। यो जेनेरेसन भनेको हाम्रो जेनेरेसन हो। त्यो जेनेरेसन भनेको यी ब्युरोक्रेट्सहरूको हो, टेक्नोक्रेट्सहरूको, आफूलाई बुद्धिजीवी भन्ने, PhD भन्ने, यी सबै आफ्नो पढाइको बेलामा, आफ्नो क्यारियरको बेलामा, दुनियाँ घुमेको बेलामा तपाईँ सम्झिनु, तपाईँले यो चिज सोच्नु भएको छ कि छैन, कुनै पनि देशले तपाईँलाई जब स्कलरसिप दिन्छ, पहिले रसियामा स्कलरसिप हुन्थ्यो, चाइनामा अझै पनि हुन्छ क्यारे, भारतमा हुन्छ, अमेरिकामा हुन्छ, इङ्ल्यान्डमा हुन्छ, ती स्कलरसिप पाउनेहरूको तपाईँले इन्टरभ्यू सुन्नुभयो, विश्लेषण सुन्नुभयो भने जुन ठाउँबाट तिनीहरू दीक्षित छन् त्यतैपट्टि ढल्केको भेट्नुहुन्छ। तिनीहरू नेपालपट्टि कोही पनि ढल्केका छैन। त्यसैले त नेपाल यस्तो भएको त।
अब देउबा ओली प्रचण्ड भाग्न सक्छन्, देश छोडेर भाग्न सक्छन् भनेर अहिले पासपोर्ट रोक्का गर्ने कामको थालनी भएको छ। भनेपछि अब देउबा ओली प्रचण्ड पनि केही समयपछि पक्राउ पर्ला र पर्दैन?
पर्दैन, पर्दैन। उनीहरू त्यो हामीलाई आएको छारो हालेको, यिनीहरूले कारवाही नगरिकन जेल हाल्दैन। म त सुरुमै हाल्नु भनेकै थियो नि।
अनि त्यसो भए यो किन रोकेको पासपोर्ट?
त्यो चिज कुन तपाईँहरूलाई देखाउनलाई नि।
त्यसो भएदेखि पासपोर्ट रोक्का।
अहिले कानुन पास गरेर पासपोर्ट रोका भएको मान्छेले चुनाव लड्न नपाउने भनेर चाहिँ पास गर्नु नि एउटा अध्यादेश।
अह
पार्टीको अध्यक्ष हुन पाइँदैन, सभापति हुँदैन, पाउँदैन। अगर सत्यता हो,
अह
उनीहरूलाई रोक्न खोजेको हो, पार्टीलाई शुद्धिकरण, यो सरकारले पार्टी शुद्धिकरण गर्ने कानुन ल्याउन सक्थ्यो नि त, त्यो किन नल्याएको?
अह।
तपाईँ बुझ्नुहोस् न, यो ओली, शेरबहादुर, प्रचण्ड भन्दा बेसी 12 बुँदे हो। यति चाहिँ तपाईँ पक्का मान्नुहोस्। 12 बुँदे भनेको अहिलेको भारत सरकारको समर्थन नभएको व्यवस्था हो। त्यो त कङ्ग्रेस आएको हो नि त।
ए भनेपछि यो ओलीहरूको सरकारमा चाहिँ 12 बुँदे अलिक कमजोर कमजोर हुँदै गएको कारणले चाहिँ अब नयाँ 12 बुँदेको एउटा बलियो 12 बुँदे तयार पारेर अहिले पठाएको भनेपछि
हो, यहाँ अस्थिरता कायम गरेर विदेशी शक्तिले खेल्ने यो प्लेटफर्म बनाएको।
देउबाको घरमा भेटिएको पैसा अनि दीपक खड्काको घरमा भेटिएको पैसाको आधार बनाएर अहिले सम्पत्ति शुद्धिकरण पनि थालनी गरेको छ नि तिनीहरूमाथि सरकारले।
ए बाबा, जुन दिन जेल जान्छ त्यो दिन मसँग कुरा गर्न आउनु, जुन दिन समातिन्छ त्यो दिन मलाई। अहिले उनीहरूलाई सबैलाई थाहा छ कि हामी बरु बाहिर बसिदिन्छौँ, तर यो व्यवस्था हामीलाई बचाउन आएको थाहा छ उनीहरूलाई।
अह
एक दुईजना बलिको बोको हुनु बेग्लै कुरा हो, व्यवस्था त बाँच्यो नि त।
त्यही भएर अह ए त्यही भएर प्रचण्डले भन्नुहुन्थ्यो हामीले महान गणतन्त्र जोगायौँ भनेको कारण त्यही हो।
उनीहरूलाई व्यवस्था चाहिएको हो त नि। अनि 12 बुँदे जोगायो गणतन्त्र भन्नु चाहिँ उहाँ नै होइन, यो सहमतिको दस्तावेज भन्ने को हो? यसमा के अरे संशोधन गर्नुपर्छ भन्ने आफै हो। फेरि यो संविधान बचाएँ भनेर फेरि भन्न मिल्छ? सहमतिको दस्तावेजलाई कहीँ संविधान भन्छ? कुन चाहिँ देशमा भन्छ? यहाँ प्रचण्डले मात्रै भन्छ, शेरबहादुरले मात्रै भन्छ, आर्जुले मात्रै भन्छ, ओलीले मात्रै भन्छ। तपाईँ हेर्नुहोस् न, रमेश लेखकलाई समात्नुपर्ने कामै छैन नि।
अह
रमेश लेखकको पासपोर्ट रोक्नुपर्ने कामै छैन। ऊ त बिचको पिउनले जसरी फाइल बोकेर लान्छ, हो कि होइन? पिउनको काम हो नि। त्यसमा निर्णयमा के काम छ र त्यो पिउनको? अझ भनौँ न, सुब्बाकै कुरा भनौँ, अघि निर्णय क्याबिनेट निर्णय नभइकन यहाँ कुनै घपला हुँदैन। क्याबिनेट निर्णय गर्ने चाहिँ शुद्ध हुने, क्याबिनेट निर्णय उनीहरूले दिएको अर्डर पालन गर्ने चाहिँ दोषी हुने, यसैको त विरोध हो नि तपाईँहरू
भनेपछि अहिलेका नेताहरूलाई यति चाहिँ ढुक्क छ, यो व्यवस्था रहन्जेल, यो 12 बुँदे रहन्जेल हामीलाई कसैले छुन सक्दैन, त्यस कारणले उनीहरू खुलाम खुल्ला फेरि हिँडिरहेछन् अहिले।
सक्दैन। हामी ब्ल्याक होलमा पसिसक्यौँ, अब त्यसबाट निकाल्न तपाईँहरू बाहेक अर्कोले सक्दैन। म त सुरुदेखि भन्दैछु, राजालाई भनेको मैले, राजावादीलाई कि युवाहरूको लागि राजनीति गर्नु भएन भनेदेखि तपाईँहरूको खैर छैन, तपाईँको औचित्य छैन भन्ने मान्छे म अझ पनि यसबाट निकाल्ने, अस्ति निकालेको थियो, तर तपाईँहरूलाई बालेनले भयो, यो सुदनले भयो, तिनीहरूले तपाईँहरूलाई फसाइदियो।
अब यो डाक्टर बाबुराम भट्टराई चाहिँ यो दलदलबाट, यो 12 बुँदेबाट बाहिर निक्लिन खोजेको हो। अहिले उहाँले राजीनामा दिएर हिजो पत्रकार सम्मेलन गरेर भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकाल जसरी पनि बनाउनुपर्छ, नत्र भने जेनजीमाथि धोका हुन्छ, फेरि उही ओली देवा प्रचण्ड दोहोरिएर आउँछन् भनेर उहाँले त खुल्लम खुल्ला सपोर्ट गर्नुभयो अहिलेको जेनजीहरूलाई।
उनको त जाने ठाउँै छैन, उनी त घरका कुत्ता घरका के अरे धोबीका कुत्ता न घरका न घाटका भनेको छ, उनको त कुनै औचित्य छैन।
उहाँले अब ज्यान जोगाउन थाल्नु भएको हो।
अघि उनले अहिले हेर्नु नि, आफ्नो पार्टीको सभापति अध्यक्ष आफ्नै छोरीलाई दिएनन् भने अनि मसँग कुरा गर्न आउनु के मतलब थियो? अहिले भुटानमा जिम्दै राजाले आफ्नो छोरालाई राजगद्दी दिन्छ। अहिले बाउ पनि जिम्दैछन्, छोरा पनि जिम्दैछ। के प्रजातन्त्र आयो त त्यहाँ? प्रजातन्त्र छ त? त्यहीँबाट हाम्रा कति 2 लाख कि कति लाख नेपालीहरू भेट के अरे नेपाली मूलका भुटानीहरूलाई खेदिएको होइन?
हो।
अनि त्यहाँ आयो त। अनि बाबुरामको बदलामा उनको छोरी आए, प्रचण्डको ठाउँमा उनको छोरी आए, शेरबहादुरको ठाउँमा उनको छोरो आयो भनेदेखि त्यो पार्टी सुध्रियो त?
जे भए नि अरू दलले अहिलेसम्म प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाउन नसकिरहेको अवस्थामा उहाँले त्यो भन्ने पनि उठाउनु भयो नि, त्यो पनि एउटा परिवर्तनको लागि त उहाँ लाग्नु भएको हो नि।
कसले? त्यो चिज जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेलामा त किन नगरेको? 2 वर्ष त उहाँ प्राइम मिनिस्टर बस्नुभयो नि त, किन नगर्न सक्यो? अहिले आएर भन्ने हुन्छ, अहिले प्राइम मिनिस्टर दिनु नि, यही व्यवस्था 12 बुँदे बनाउन बचाउन सबैभन्दा अगाडि बोल्ने र यसलाई जायज भन्ने नै बाबुराम हुन्छन्। हामीले चिनेको छैन। त्यस्तै भुलभुलैयामा तपाईँहरू पढ्दा पढ्दा सुशीलालाई देखाएर तपाईँहरूलाई ठगिदियो। उही के को टाउको अरे, कुकुरको ए होइन हो, बेचिदियो।
कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने।
ल,
अब अहिलेको यो परिस्थिति, यो घटनाहरूलाई, अहिलेको यो देशको अवस्थालाई सेनाले राम्रोसँगले सायद अनुसन्धान गरिरहेको होला। सेनाले हिजो के भन्नुभएको थियो भने देश अझै शान्त भएको छैन, अब दसैँ तिहारपछि फेरि एउटा ठुलो विद्रोह जन्मिन सक्छ नेपालमा, त्यस कारणले हामी पहिले तयारी भएर बस्नुपर्छ भन्नुभएको थियो। भनेपछि सेनालाई आकलन छ अब दसैँ तिहारपछि ठुलै विद्रोह हुन्छ नेपालमा भनेर।
मलाई त आकलन छ भने यहाँ भू राजनीति कता गएको छ नेपाली सेनालाई राम्ररी थाहा छ। नेपाली सेना कहाँबाट चाहिँ पनि सबैलाई थाहा छ। यो जुन शक्तिले अहिले फेरि खेल्न र यहाँको शासन जिम्मा लियो, त्यो शक्तिको विरुद्धमा कुन शक्ति आउँछ त्यो पनि सेनालाई थाहा छ।
अनि सेनाले नै बनाएको होइन र यो सरकार त अहिले
कहाँ सेनाले बनाएको छ
सेनाकै पहलमा बनेको हो, सेनाले वार्ता गरेर,
होइन? कसरी भयो त?
सेनाले वार्ता गरेको होइन र यो अहिलेको जेनजीहरूसँग
सेनाले त उ गरिदिएको, सहजीकरण गरिदिएको।
सहजीकरण गरिदिएको। अनि यो अस्थिर सरकारको लागि, जब 4-5 महिनाको सरकारको लागि, 2-3 महिना पनि नटिक्ने सरकारको लागि सेनाले त्यत्रो वार्ता गर्नु, त्यत्रो पहल गर्नु पनि जरुरी के थियो र?
सेनालाई पनि यो 12 बुँदेले लटपटाइदियो नि त। भारतलाई लटपटाइदियो त अरूको त कुरै छोड्नु, चाइनालाई लटपटाइदियो,
भनेपछि सबका सब धोकामा परे, षड्यन्त्रको शिकार बने।
षड्यन्त्रको शिकार भयो। यसको प्रतिकारमा एउटा आन्दोलन हुन्छ भनेर त म त सुरुदेखि नै भन्दैछु। अब तपाईँहरूले आन्दोलन गर्नु भएन भने तपाईँको जेनेरेसन सिद्धियो,
2-3 महिना पनि नटिक्नु भयो यो जेनजीको सरकार पनि।
टिक्नु हुँदैन, टिक्नु हुँदैन।
टिक्नु हुँदैन, झन् अस्थिरता हुँदैन यो टिकेन भने त, 6 महिना पनि नटिके पनि।
बरु सैनिक शासन गरेर त्यो दुईटा जनमत सङ्ग्रह र उसको प्रतिनिधि सभाको सँगसँगै त्यो गर्यो भने चुनावसम्म टिक्ला, त्यो गरेन भने यसको खैर छैन।
हस् त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।